नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म जोरपाटी बेसी गाउँमा रहेको छु र जहाँ आज भेनस पब्लिक कलेजले आफ्ना कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि ओरिएन्टेसन एवं काउन्सिलिङ कार्यक्रम सम्पन्न गरिसकेको छ र सोही विषयलाई केन्द्रित गरेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस पब्लिक कलेजका एकाडेमिक डाइरेक्टर कृष्ण गौतम सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
कार्यक्रम सम्पन्न भइसकेको छ, यो समयमा यो क्षणमा कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
एकदमै खुसी लागिरहेको छ सर। हामीले एउटा छोटो अवधिमा पनि जसरी विद्यार्थीहरूको भर्ना सङ्ख्या हामीले अपेक्षा त गरेकै थियौँ, त्यही अनुरूपमा हामीले प्राप्त पनि गऱ्यौँ। हामीले शैक्षिक सत्र 2075देखि कक्षा 11मा भर्ना खोल्यौँ र भेनसले आफ्नो स्कुल तहको 19 वर्ष यात्रालाई अगाडि बढ्दै हामी यो वर्षदेखि कक्षा 11का क्लासहरू सञ्चालन गर्दैछौँ र हामी फर्दर ब्याचलर प्रोग्रामहरू स्पेसल्ली बिबिएस र बिए टियुमा हामीले प्रपोज गरिसकेका छौँ र आगामी दिनमा हामी यसलाई एम टु एमको पोलिसी लिएर हामी मोन्टेसरी टु मास्टर्स यसलाई बनाउने त्यो जमर्को अन्तर्गत छौँ र आजको कार्यक्रम को जुन उपस्थिति रह्यो एकदमै खुसी छौँ सर।
खुसी हुनुहुन्छ?
एकदमै।
आज कार्यक्रम किन र के का लागि sir?
Specially ओरिएन्टेसन and counselling आफै हाम्रो यो कार्यक्रमको टाइटल नै आजको कार्यक्रमलाई व्याख्या गर्न पर्याप्त नै छ र स्पेसल्ली यो आजको कार्यक्रम तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरू जसले एक वर्षभरि कलेजमा गर्नुपर्ने गतिविधि र उनीहरूले गर्न हुने र गर्न नहुने तमाम क्रियाकलापहरू साथै हाम्रो एक वर्षभित्रका शैक्षिक क्रियाकलाप र पाठ्यक्रममा रहेका तमाम कुराहरूलाई अवगत गराउनको निम्ति हामीले विशेष यो कार्यक्रम राखेका थियौँ र विशेष गरी यसका अलावा हामीसँग रहेका एडभाइजरी बोर्डका आदरणीय गुरु राष्ट्रिय रूपमा रहेका प्रोफेसर डाक्टर सरहरू हुनुहुन्छ र यसै गरी भिजिटिङ फ्याकल्टिज र हाम्रा फ्याकल्टिजहरूलाई पनि औपचारिक रूपमा विद्यार्थी र अभिभावक सामु परिचय गराउँ भन्ने हेतुले विशेष यो कार्यक्रम आयोजना गरेको।
सँगै कार्यक्रममा को को उपस्थिति हुनुभयो सर? आज को कोलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो?
हाम्रो आजको कार्यक्रममा हामीले भेनस कलेज परिवारका नितान्त व्यक्तिबाहेक हामीले बाहिरका व्यक्तिहरूलाई निमन्त्रणा गरेनौँ सर। स्पेसल्ली हामीले मिडिया पर्सन मेकर र हाम्रो परिवारभित्रै हाम्रो प्रोफेसर डाक्टर अरुण गुप्त जो एउटा इङ्ग्लिसको नेपालमा कहलिनु भएको एउटा व्यक्ति जो हाम्रो एडभाइजरी बोर्डको चेयरम्यान पनि हुनुहुन्छ उहाँ, र यो बेगर हामीसँग आजको प्रमुख अतिथि प्रोफेसर धनराज चालिसे सँगै विभिन्न कलेज तथा सङ्घ संस्थामा आबद्ध रहनुभएका दिग्गज व्यक्तित्वहरू जो भेनस कलेजको एडभाइजरी बोर्डमा र भिजिटिङ फ्याकल्टिजको रूपमा रहनु भएको छ र यसका अलावा हामीले तमाम फ्याकल्टिजहरू, विद्यार्थी भाइ बहिनीहरू र उहाँका अभिभावकहरूलाई नै आज निमन्त्रणा गरेका छौँ।
कार्यक्रमको समयावधि कति रह्यो सर?
कार्यक्रमको हाम्रो समयावधि 1.5 घन्टाको समयावधि हो सर। हामीले 8 बजे यसलाई कार्यक्रम सुरु गऱ्यौँ र हामीले 9:30मा यसलाई समापन गरिसकेका छौँ र यो नितान्त एउटा बच्चा बच्चीलाई केही कुराबारे जानकारी गराउँ भन्ने हेतुले राखेको कार्यक्रम हो, जुनमा सांस्कृतिक तथा मनोरञ्जनात्मक कुनै पनि कार्यक्रम नभएको कारणले विद्यार्थीहरूमा अलिकति मोनोटोनस रहला भन्ने हेतुले पनि हामीले कार्यक्रमलाई जति सको छोटो समयावधि राखेर सम्पन्न गर्ने प्रयास गऱ्यौँ।
अब यी र यस्ता कार्यक्रम विशेष गरी विद्यार्थीहरूको हकमा किन आवश्यक छ जस्तो लाग्छ, यहाँले के ठान्नुहुन्छ?
यस्ता कार्यक्रमहरू विशेष गरी हामीले विद्यार्थीलाई ओरिएन्टेसनका साथै केही मोटिभेसनल प्रोग्रामहरू पनि, मोटिभेसनल स्पिचहरू पनि दियौँ। ती कुराहरूले विद्यार्थीमा एउटा सकारात्मक ऊर्जा पैदा रहोस् र भेनसमा रहँदाखेरि उनीहरूलाई एउटा गर्व महसुस रहोस् र भेनसले आफ्नो उज्जवल भविष्यका निम्ति एउटा शैक्षिक गन्तव्य तयार गरेको छ भन्ने जुन महसुस गरेर हामीसँग आबद्ध हुन आइपुग्नु भएको छ तमाम विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूलाई आफू भेनसको पार्ट हुँदाखेरि खुसी रहनुपर्छ र रहनेछन् र राख्नको निम्ति कलेजले एउटा प्रयास गर्नेछ भन्ने बारे तमाम कुराहरूलाई जानकारी गराउनका लागि यो कार्यक्रम आयोजना गरियो र त्यहीबाट विद्यार्थीहरूले सिकेर एउटा पोजिटिभ भाइब्रेसन र पोजिटिभ माइन्ड लिएर बच्चाहरू यहाँबाट बाहिरिसकेका छन् र अब हामीले क्लास 7 गतेदेखि सञ्चालन गर्दैछौँ र 7 गते विद्यार्थीहरू आउँदाखेरि एउटा सकारात्मक ऊर्जासहितको दिमाग लिएर कलेज हाताभित्र प्रवेश गर्नेछन् भन्ने नै हाम्रो मूल लक्ष्य हो।
अब के योजना के छ, के गर्दै हुनुहुन्छ, भेनसले के गर्दैछ सर?
हामीले यो समयमा हामी कम्प्लिटली एउटा भर्ना अभियानमा नै केन्द्रित थियौँ। अब एक लेभलले हाम्रो भर्ना अभियान सम्पन्न भइसकेको छैन, तर हामी उत्तरार्धमा छौँ र यो भर्ना अभियान निरन्तर चलि नै रहनेछ। यसका अब अलावा हामी अब 7 गतेदेखि कक्षा सञ्चालन गर्दैछौँ र विद्यार्थीहरूको चाहना बमोजिम एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पढाइसक्नुभएका फ्याकल्टिज मेम्बरहरू हामीसँग टाइअप भइसक्नु भएको छ र त्यसका अलावा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप, विद्यार्थीहरूको एक्सकर्सनदेखि लिएर हामीसँग रहेको होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सका विशेष प्र्याक्टिकल क्लासहरूदेखि लिएर कलेजलाई एउटा राष्ट्रिय रूपमा एउटा सक्षम, सबल र शैक्षिक गुणस्तरीय युक्त कलेज हो भन्ने एउटा चिनाउनको निम्ति बोलीले होइन व्यवहारमा गरेर देखाउनुपर्छ भन्ने हाम्रो मुख्य लक्ष्य हो र हामी त्यही लक्ष्य भेट्टाउनको निम्ति त्यही तरिकाले योजना गरेर अगाडि बढिरहेका छौँ। र यसका निम्ति हामीले अहिले रिसेन्टली कलेजले केही जग्गाहरू लिएर हामीले त्यसमा फर्दर हाम्रो इसिए हब कन्स्ट्रक्सन हामीले थालिसकेका छौँ र फर्दर हाम्रो ब्याचलर प्रोग्राम चलाउनको निम्ति हाम्रो बिल्डिङ कन्स्ट्रक्सनमा पनि हामी अगाडि बढिरहेका छौँ। सर,
अब कक्षा 11को नयाँ भर्नामै सम्भवतः यहाँहरू केन्द्रित भइरहनु भएको छ। अब यो मानेमा विद्यार्थी तथा अभिभावकको चासोको केन्द्र कुन कलेज अथवा कुन विषय छनौट गर्ने भन्नेतिर पनि उहाँहरू केन्द्रित भइरहनु भएको छ। अब यो परिप्रेक्ष्यमा कुराकानी गर्दाखेरि भेनस पब्लिक कलेजले यस वर्षबाट कक्षा 11को नयाँ भर्नालाई लिइरहेको छ। अब यो मानेमा भेनस पब्लिक कलेज किन रोज्ने अथवा किन पढ्ने सर?
यससँग हाम्रा भेनस किन पढ्ने भन्ने बारेमा हामीसँग सयौँ सकारात्मक पोइन्टहरू नै छन्। तपाईँ मान्छेहरूले भन्छन् महँगा कलेजहरू राम्रा हुन्छन्, शिक्षा वस्तु होइन। पक्कै पनि यदि वस्तु भइदिएको भए महँगा चिजहरू राम्रा हुन्थे, त्यसमा हामी पनि स्वीकार्थ्यौँ। तर शिक्षा एउटा सेवा हो। सेवाको लागि महँगो र सस्तो भन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गरिएको छ र त्यसले दिने लक्ष्य के छ भन्ने नै प्रमुख विषय बन्छ। भोलि विद्यार्थी सहरका महँगा कलेज पढुन् या हामीले व्यवस्थापन गरेको सस्तो कलेज, गुणस्तरयुक्त कलेजमा पढेर दिने राष्ट्रिय परीक्षा बोर्डबाट आउने प्रश्नपत्र र बच्चाले भोलि भविष्यमा देखाउने गन्तव्य एउटै नै हो। एउटै गन्तव्यका निम्ति त्योभन्दा सजिलो बाटो छ र सस्तो बाटो छ भने किन महँगो र अप्ठ्यारो बाटो रोज्ने भन्ने एउटा बाटो रह्यो। यो बाहेक ठ्याक्कै भेनस नै किन रोज्ने भन्दा हामीसँग प्रविधियुक्त 21औँ शताब्दी सुहाउँदो फिजिकल इन्फ्रास्ट्रक्चर छ। यसको बाहेक हामीसँग नेसनल्ली इन्टरनेसनल्ली एक्सपोजर लेभलको फ्याकल्टिज मेम्बरहरू हुनुहुन्छ। हामीले इसिए प्रोग्राममा बच्चाहरूलाई समय सापेक्षी त्यो अनुरूपका एक्टिभिटिजहरू हामीले पर्याप्त रूपमा दिइरहेका छौँ र बच्चाहरू जुन फिल्डमा सक्षम छन् त्यही फिल्डलाई हामी आइडेन्टिफाई गरेर बच्चाहरूको फ्युचर करियरको निम्ति भेनसले एउटा सुनिश्चित गर्छ। हामी चाहन्छौँ जसको बच्चालाई जे इच्छा छ, हामी भोलि माछालाई त रुख चढ भन्दैनौँ या नाइदर बाँदरलाई त पौडी खेल भन्दैनौँ। त्यस कारणले जसले जे जानेको छ त्यही कुरालाई आइडेन्टिफाई गरेर बच्चालाई एउटा सुनौलो भविष्य निर्धारण गर्नको निम्ति हामीले एउटा प्लेटफर्म दिनेछौँ र भेनसमा आबद्ध हुने तमाम विद्यार्थी भाइ बहिनीहरूले पछुताउने छैनन्, उनीहरू त त्यसै खुसी नै हुनेछन् र जसले भेनसलाई मिस गर्नुभयो उहाँहरूलाई पछि भेनसका क्रियाकलाप र भेनसको तमाम शैक्षिक फिलोसोफीले उहाँहरूलाई जीवनमा एउटा केही कुरा मैले मिस गरेँ है, गलत बाटो रोजेँ भनेर पछुताउनु हुनेछ भन्ने मेरो बुझाइ छ। सर,
कुन कुन फ्याकल्टी छ?
हामीले शैक्षिक सत्र 2075 देखि हामीले स्पेसल्ली म्यानेजमेन्ट र म्यानेजमेन्टमा पनि विश्व बजारमा डिमान्डेड सब्जेक्टहरू हामीले computer science, hotel management, travel टुरिज्मलाई विशेष फोकस गरेका छौँ। यसका अलावा हामीसँग ह्युम्यानिटिज र एजुकेसनका कक्षाहरू पनि सञ्चालनमा छन् र हामीले सम्भवतः यो वर्ष हामी 3वटा फ्याकल्टिज लन्च गरिसकेका छौँ र त्यही अनुसार विद्यार्थीहरूको भर्ना अभियान सञ्चालन भइरहेको छ। र अब 76 पछि हामीले साइन्सलाई पनि सँगै जोडेर हामीले साइन्स फ्याकल्टिजलाई अहिले कानुनी रूपले प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। सम्भवतः हामी 76 देखि साइन्सलाई पनि सँगै जोडेर लाने जमर्को गर्नेछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा जुन हामीले एउटा प्रयास गरेर भेनस स्कुललाई कलेजमा परिणत गर्ने एउटा जमर्को गऱ्यौँ र आज मैले तमाम विद्यार्थी भाइ बहिनीहरू र यो जमात देख्दाखेरि एक लेभलले हामी खुसी छौँ। यसलाई हामी सफल त भन्दैनौँ, एउटा सकारात्मक खुड्किलो अगाडि बढ्यौँ भनेर हामीले हाम्रो बुझाइ सकारात्मक नै छ र हामीले अगाडि गर्नुपर्ने धेरै कुराहरू छन् र विशेष म यो कार्यक्रम सफल पार्नको निम्ति विशेष सहयोग गर्ने तमाम संस्थाका आबद्ध साथीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र विशेष म केटिएम खबरलाई जसले संस्थाको एउटा कुरा तमाम श्रोता पाठकबीच लैजानको निम्ति भूमिका खेल्नुभयो र उपस्थित तमामलाई जसले प्रत्यक्ष र परोक्ष हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति भेनस परिवार आभार छ र आगामी दिनमा तमाम नेपालीहरूको सहयोगको अपेक्षा गर्दछौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हवस्, विशेष धन्यवाद केटिएम खबर र विशेष श्याम सरलाई। Thank you sir, thank you.
हस्, thank you sir, thank you sir.
हस्, thank you sir.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भेनस पब्लिक कलेजका एकाडेमिक डाइरेक्टर कृष्ण गौतम सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।